पहिलो सुरुमा चाहिँ पातको किनारतिर अथवा उपत्यकाबाट चाहिँ एउटा साइडमा त्यो देखिन्छ र पछाडि चाहिँ सबै के हुन्छ त गलेर चाहिँ ब्लाइटको सिम्टम हुन्छ। अब यो यसरी चाहिँ तपाईँको चाहिँ यो पार्ट पार्टबाट चाहिँ तपाईँको के हुन्छ बढ्दै बढ्दै जान्छ र अल्टिमेटली के हुन्छ पुरै पात चाहिँ तपाईँको सुकेर गन्छ। अर्को तपाईँको हेर्नुभयो भने के फिगरमा क्लियर माथिबाट पछाडि हेर्नु खैरो ब्राउन स्पट जस्तो देखिन्छ, त्यसपछि चाहिँ यो चाहिँ तपाईँको व्हाइटिस चाहिँ त्यहाँ तपाईँको स्पोरहरू यसरी हुन्छ। अनि त्यसपछि लास्टमा चाहिँ यो स्टिममा पनि तपाईँ के हुन्छ त यसले इम्प्याक्ट गरेको चाहिँ के हुन्छ यसमा। र यो चाहिँ तपाईँ के हुन्छ अल्टिमेटली पुरै यो पोट्याटोको फिल्ड चाहिँ अब यो हेल्दी पुरै हरियो भएर फिल्ड चाहिँ सुकेर चाहिँ गर्छ। तपाईँको पात डाँठदेखि लिएर सबै चाहिँ सुकियो है। अब अर्को तपाईँले हेर्नुभयो भने जस्तो पोट्याटोको ट्युबरमा हेर्नुभयो भने ट्युबरमा चाहिँ तपाईँको यस्तो चाहिँ पुरै ब्ल्याक हुन्छ, होइन, पुरै कालो दाग देखिन पर्छ ट्युबरमा। र त्यो भयो। अब तपाईँको यसमा चाहिँ के छ भन्दा अर्को हेर्नु सर्ट टाइममा नै तपाईँको चाहिँ के हुन्छ पुरै चाहिँ प्लान्ट चाहिँ तपाईँको चाहिँ ब्लाइन्ड देखिन्छ। त्यसपछि तपाईँको ट्युबरमा पनि के हुन्छ त्यो दानाभित्रै चाहिँ तपाईँको चाहिँ कुहिएर चाहिँ लास्ट परेको हुन्छ। अब अर्को तपाईँको के हुन्छ भन्दाखेरि यसमा हेर्नु जस्तो चाहिँ सुइटेबल क्लाइमेट र तपाईँको चाहिँ यस्तो भएको अवस्थामा चाहिँ नयाँ यङ तपाईँको चाहिँ त्यो ट्विग्सहरू नयाँ मुनाहरू डाँठहरू पनि देखियो। त्यसमा चाहिँ के भयो त्यसपछि पछाडि चाहिँ तपाईँ के हुन्छ हाँगाहरू चाहिँ भाँचिएर चाहिँ तलतिर चाहिँ झुलिएका हुन्छ, है ब्लाइट भइसकेपछि त्यो टिपहरू पनि त्यो चाहिँ झुलिएका हुन्छ। अब अर्को तपाईँको चाहिँ यसको लागि फेभरेबल इन्भाइरोमेन्टल कन्डिसन कस्तो हो त, लेट ब्लाइट कति बेला लाग्छ भन्ने कुरा हो। त्यो हाम्रो गाछमा तपाईँले तिन चारवटा क्राइटेरिया कन्डिसन चाहिँ पढ्नु भएको होइन। यसमा चाहिँ हल्का चाहिँ वर्षा हुने, क्लाउडी वेदर भएको, हल्का सिमसिम पानी परेको होइन, त्यसपछि गएर चाहिँ 2-3 दिनसम्म चाहिँ त्यस्तै मौसम भइरह्यो भनेर पढ्नु भएको होला। अब त्यही चिजहरू हो। त्यसमा चाहिँ नाइटमा चाहिँ रातिमा चाहिँ धेरै शीत पऱ्यो र हल्का चाहिँ लाइट रेनफल भयो होइन। त्यसपछि गएर दिउँसभरिको वेदर चाहिँ कस्तो छ, क्लाउडी वेदर हुने, टेम्परेचर चाहिँ तपाईँको 10 to 18 degree सेल्सियसको बिचमा चाहिँ क्लाइमेट छ र रिलेटिभ ह्युमिडिटी पनि अलिकति चाहिँ के छ हाई छ, भनेको 80 to 90 percentage, भनेको 80 पर्सेन्टेजभन्दा बढी चाहिँ रिलेटिभ ह्युमिडिटी छ होइन। र त्यसपछि गएर अझ हावा पनि चल्यो भने होइन, हल्का हावा चल्यो र तुसारो पऱ्यो भने चाहिँ के हुन्छ त डडुवा लाग्न सक्ने चान्स चाहिँ म्याक्सिमम् हुन्छ। र तपाईँले एउटा कुरा के हो नोटिस गर्नुहोस् भन्दाखेरि।